साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले भूमिकालाई यो अवस्थामा पुर्याउने केटा को हो भन्ने विषयमा सबै कुराहरू थाहा पाएका छन्। भूमिकालाई अरू कसैले नभएर भूमिकाकै बोयफ्रेन्डले यो अवस्थामा पुर्याएको हो भन्ने कुरा जब भूपेन्द्रले थाहा पाए तब भने भूपेन्द्र रिसले आगो भएका छन्। गत हप्ताको भागमा हामीले यो कुरा देखेका थियौँ। भूपेन्द्र रिसले पागल भएर त्यो केटासँग बदला लिने सङ्केत देखाइसकेका छन्। यता भूमिकालाई सम्हाल्दै भुन्टीले भने तपाईलाई के भएको छ, सबै कुराहरू हामीलाई भन्नु अनि हामी तपाईको साथ दिँदै तपाईलाई यो अवस्थामा पुर्याउने केटालाई हामीले जसरी पनि सजाय दिन्छौँ, त्यही भएर नडराइकन हामीलाई भन्नु भनेर भुन्टीले यसरी भूमिकालाई सम्हालेर प्रश्न गरेकी थिइन्। अनि भूमिकाले पनि आफ्नी भाउजू भुन्टीको विश्वास गरी भुन्टीलाई सबै कुराहरू सुनाएकी थिइन्। वास्तवमा त्यो केटाले विगतमा मलाई बे गर्छु भनी आश्वासन दिएको थियो, तर सर आइसकेपछि भने त्यो केटाले त मलाई प्रयोग मात्र गरेको रहेछ अनि बे नगर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। तर मैले भने जसरी पनि त्यही केटासँग बे गर्नुपर्छ भन्ने सोचेर म त्यो केटाको घरमा पुगेको थिएँ। तर त्यो केटाको घरमा पुग्दा ऊ त अर्कै केटीको साथमा थियो, अर्कै केटीसँग गफ गरेर बसिरहेको थियो अनि अर्कै केटीलाई मन पराउने र मलाई धोका दिएको कुरा उसले स्वीकार गर्यो। त्यस पछाडि त मैले भने रिसाएर उसलाई जेल हाल्छु भनेर धम्की दिई पुलिसलाई फोन गर्न खोजेको थिएँ। अनि मैले यसरी पुलिसलाई फोन गर्न खोजेको कारणले गर्दाखेरि नै उसले मलाई कुटपिट गरेको हो, कुटपिट मात्र नभएर उसले मलाई दुर्व्यवहार गरेको छ भन्दै यसरी भूमिकाले सबै कुराहरू आफ्नै भाउजू भुन्टीलाई सुनाउँछिन्। अनि भुन्टीले यो कुराहरू लगेर भूपेन्द्रलाई सुनाइसकेपछि भूपेन्द्रले यसरी भूमिकाको विषयमा, भूमिकाको अवस्थाको विषयमा र भूमिकालाई यो अवस्थामा पुर्याउने को हो भन्ने विषयमा सबै कुराहरू थाहा पाएका छन्। यो कुरा सुनिसकेपछि भूपेन्द्र रिसले पागल भएका छन्। अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा अनि गत हप्ता आएको भागमा के भयो भनेर आजको यो भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। त्यही भएर भिडियोलाई मन परे भिडियो लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। गत हप्ताको भागमा हामीले भूपेन्द्रको जीवनमा अर्को ठुलो समस्या आउन लागेको छ भन्ने कुरा पनि थाहा पाएका थियौँ। उता शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिन सक्छ भन्ने कुरा हामीले देखेका थियौँ। वास्तवमा शङ्करले जब मैले बनाएको योजना असफल भयो, भूपेन्द्र जेल गएको छैन अनि दाजुभाइ एकजुट भएका छन्, भीम र भूपेन्द्रको सम्बन्ध सुध्रियो भन्ने खबर थाहा पाउँछ तब ऊ रिसाएर पागल हुन्छ। मैले यति धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गर्दा पनि बदला लिन सकेको छैन। यसो भन्दै उसले त्यो छिमेकीलाई फोन गर्छ अनि कसरी हामीले बनाएको योजना असफल भयो, कसरी भूपेन्द्र भीम एकजुट भए अनि किन भीमले पुलिस लिएर आएन भन्ने कुरा थाहा पाउनको लागि शङ्करले त्यो छिमेकीलाई फोन गरेको हुन्छ। उता त्यो छिमेकीले भने शङ्करलाई जवाफ दिँदै अहिले दाजुभाइको सम्बन्ध एकजुट भइसकेको छ भने विदेशबाट भूपेन्द्रको दाई पनि आएका छन्, यसरी अब भने सायद हामीले भूपेन्द्रसँग बदला लिन सक्दैनौँ होला। मैले त मेरो काम राम्रोसँग गरेको थिएँ, भीमलाई भड्काएँ अनि भीमलाई उचालेर मैले भूपेन्द्र र भीमको सम्बन्ध बिगारे, दुईजनाको झगडा पनि पारिदिएको थिएँ, भीमलाई भूपेन्द्रको विरुद्धमा हाल्ने पनि मै हो। तर अहिले भने भीम पुरै सुध्रिसकेको छ, पुलिस ल्याउँछु, भूपेन्द्रलाई जेल हाल्छु अनि सबै सम्पत्ति आफ्नो नाममा पार्छु भन्दै प्रहरी चौकीतिर हिँडेको भीम अचानक सुध्रियो। अचानक उसको व्यवहारमा परिवर्तन आयो। अब भीम कसरी सुध्रियो भन्ने कुरा त मलाई थाहा छैन, तर अहिले भने दाजुभाइ एकजुट भएका छन्, त्यही भएर अब भने हामीले भूपेन्द्रसँग बदला लिने कुरा त सोच्नु पनि हुँदैन अनि हामीले कहिले पनि भूपेन्द्रसँग बदला लिन सक्दैनौँ भन्दै त्यो छिमेकीले शङ्करलाई जवाफ दिन्छ। तर उता शङ्कर त जसरी पनि म भूपेन्द्रसँग बदला लिने नै हो, भूपेन्द्रले मलाई धेरै पटक समस्यामा पारेको छ, धेरैचोटि जेल हालेको छ, जसरी पनि मैले भूपेन्द्रसँग बदला लिनै पर्छ भन्ने सोच शङ्करको हुन्छ। यता शङ्कर अनि अर्को एकजना आक्रमणकारी बीच पनि भनाभन पर्छ। यसरी हामीले पटक पटक यति ठुलो योजना बनाउँदा पनि भूपेन्द्र कहिले पनि त्यो योजनामा फसेन, कहिले पनि भूपेन्द्रसँग हामीले बदला लिन सकेनौँ भनेर ती दुई आक्रमणकारी बीच नै भनाभन परेको हो। वास्तवमा शङ्करले आफूलाई विगतमा साथ दिने साथीलाई भन्दै सायद साथ दिने मान्छे गतिलो भएन होला, त्यही भएर मैले भूपेन्द्रसँग बदला लिन नसकेको भनेर त्यो साथीलाई भन्छ। तर त्यो साथीले भने जवाफमा यदि मैले तँलाई साथ दिएको थिइनँ भने हामीले भूपेन्द्रलाई घाइते पनि पार्न सक्दैनथ्यौँ, कमसेकम हामीले भूपेन्द्रलाई घाइते त बनाएका थियौँ अनि तँलाई जेलबाट पनि मैले निकालेको, यदि साथ दिएको थिइनँ भने त अहिलेसम्म पनि जेलमा नै हुन्थिस्। त्यसो भन्दै त्यो व्यक्तिले भने शङ्करलाई जवाफ दिन्छ। वास्तवमा शङ्करले विगतमा पनि भूपेन्द्रलाई धेरै पटक समस्यामा पारेको कुरा त हामी सबैले देख्दै आएका छौँ। भूपेन्द्र अनि त्यो शङ्करको दुश्मनी पनि पहिलादेखि नै चल्दै आएको हो। त्यो शङ्करले भूपेन्द्रमाथि आक्रमण पनि गरेको थियो। भूपेन्द्र अनि भुन्टी सधैँको लागि सहर बस्ने भनेर सहर आएका थिए, तर जङ्गलमा बाटो छेकी छेकी भूपेन्द्रको ज्यान लिने योजना बनाई त्यो शङ्करले भूपेन्द्रमाथि आक्रमण गरेको थियो। यसरी भूपेन्द्रमाथि आक्रमण गरेको कारणले गर्दाखेरि नै भूपेन्द्र घाइते पनि भएको थियो। अनि घाइते अवस्थाबाट निको अवस्थामा पुगिसकेपछि भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यही शङ्कर हो भन्ने कुराको पहिचान गरी त्यसलाई कानुनी रूपमा सजाय दिन सफल भएका थिए। तर जेलबाट यसरी चाँडै छुटिसकेपछि अहिले भने त्यो शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिने कोसिस गरिरहेको छ। सबैभन्दा सुरुमा त उसले भूपेन्द्रलाई जेल हाल्नको लागि भीमको टाउकोमा लागेको चोटलाई ठुलो बहाना बनायो अनि भीमलाई भड्काएर तिमीले जसरी पनि भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनैपर्छ भनेर योजना बनायो। तर भीमको सोचमा भने सुधार आइसकेपछि या भनौँ जब भुन्टीले भीमलाई सुधारिन् त्यस पछाडि भने भीम र भूपेन्द्रको सम्बन्ध सुध्रेको छ। दाजुभाइ मिलेर आफ्नो अफिसमा काम गर्न थालेका छन्। यो देखेर शङ्कर फेरि पनि रिसले पागल भएको छ। सायद अब आउने नयाँ भागमा पक्कै पनि शङ्करले भूपेन्द्रसँग बदला लिनको लागि कुनै न कुनै योजना त पक्कै पनि बनाउनेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भूमिकाको अवस्था देखेर घर परिवारका सम्पूर्ण सदस्यहरू धेरै निराश र दुखी भएका छन्। उनीहरूले भूमिकालाई धेरै पटक सोध्ने कोसिस पनि गरेका थिए, तँलाई के भएको छ, कसले तँलाई यो अवस्थामा पुर्यायो, सबै कुराहरू हामीलाई नढाँटिकन भन्, हामी तेरो पक्षमा छौँ भनेर यसरी सबैजना दाजु भाउजूले भूमिकालाई सम्झाउने कोसिस गरेका थिए। तर भूमिका भने मैले यसरी ममाथि भएको दुर्व्यवहार अनि कुटपिटको विषयमा आफ्नो दाजु भाउजूलाई सुनाउनु हुँदैन, यदि दाजु भाउजूलाई सुनाए भने झन् मेरो बेइज्जत हुन्छ, झन् म घरदेखि बाहिर निक्लेर हिँड्न सक्दिनँ भनेर भूमिकाले सबै कुराहरू लुकाएकी छिन्। वास्तवमा भूमिकालाई भने घाइते अवस्थामा बेहोस बनेर घरमा लडेको अवस्थामा सबैजनाले फेला पारेका हुन्छन्। त्यस पछाडि भने उनीहरूले भूमिकालाई बेउजाएर तँलाई के भयो, किन लडेकी, त कहाँ गएकी थिइस् भनेर प्रश्न गर्छन्। तर भूमिका भने म कहीँ गएकी थिइनँ, मलाई केही पनि भएको छैन भन्दै झुटो कुराहरू गर्न थाल्छिन्। तर यता दाजु भाउजूले भने पक्कै पनि भूमिका कुनै समस्यामा छे अनि अहिले भने झुटो कुरा गरिरहेकी छे भन्ने कुरा थाहा पाएका हुन्छन्। त्यही भएर उनीहरूले भने फेरि पनि भूमिकालाई सम्झाउँछन्, तँलाई के भएको छ प्रष्टसँग हामीलाई भन्, हामी तँलाई साथ दिन्छौँ भन्दै दाजु भाउजूले भूमिकालाई सम्झाउने कोसिस गर्छन्। त्यही समयमा भूमिकालाई चिन्ने एकजना महिला आएर मलाई थाहा छ भूमिकालाई के भएको छ भन्दै भूमिका अनि भूमिकाको बोयफ्रेन्डको सम्बन्धको विषयमा सबै कुराहरू खोल्न थाल्छिन्। मैले भूमिकालाई धेरै केटाहरूसँग जहिले पनि देख्थेँ, केटाहरूको हात समात्दै हिँडेको अनि गलत केटाहरूको सङ्गत गरेको देखेर मैले भूमिकाको विषयमा सबै कुराहरू थाहा पाएकी हुँ। पक्कै पनि कुनै केटाले भूमिकालाई कुटपिट गरेर यो अवस्थामा पुर्याएको हो भनेर ती महिलाले सबै सत्य कुराहरू भन्दा पनि भूमिका भने झुटो नै बलिरहन्छन्। तपाईँ किन मेरो बेइज्जत गर्न खोज्दै हुनुहुन्छ, मलाई त केही पनि भएको छैन, मात्र एकजना केटीसँग झगडा परेको थियो भन्दै भूमिकाले यसरी आफ्नो कुराहरू लुकाउन खोज्छिन्। तर यो समयसम्ममा भने भूमिकाका दाजु भाउजूहरूलाई भूमिकाको पक्कै पनि कुनै न कुनै केटासँग सङ्गत छ अनि भूमिकालाई कुनै न कुनै केटाले यो अवस्थामा पुर्याएको हो भन्ने कुराको शङ्का पाइसकेका हुन्छन्। यो कुरा सुनेर ती महिलाले भने फेरि पनि भूमिकालाई प्रश्न गर्दै तिमी किन आफूले आफूलाई ढाँटिरहेकी छौ, सबै कुराहरू भन, यति धेरै दाजु अनि भाउजूहरू हुनुहुँदो रहेछ, मैले त तिमी यहाँ सहरमा एक्लै बस्छौ होला, धनी भएर यसरी बिग्रेकी होला भन्ने सोचेको थिएँ, तर तिम्रो त यति धेरै दाजु भाउजू हुँदो रहेछ, यति धेरै परिवार हुँदा पनि तिमीले सबै कुराहरू सत्य भन्नुपर्छ भनेर ती महिलाले भूमिकालाई सम्झाउँछिन् अनि ती महिला भने आफ्नो बाटोतिर लाग्छिन्। यता भूपेन्द्र भने आफ्नी बहिनी भूमिसँग धेरै रिसाउँछन्, के यो कुरा सत्य हो भन्दै भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई गाली गर्न थाल्छन्। तर उता विदेशबाट आएका दाइले भने उल्टै भूपेन्द्र अनि भीमको चाहिँ दोष देखाउँछन्। यहाँ सबैभन्दा ठुलो गल्ती त तिमीहरू दुईजना दाजुभाइको छ, यदि तिमीहरूले भूमिकालाई राम्रो कुरा सिकाएको थियौ भने, राम्रोसँग हेरविचार गरेका थियौ भने अनि अनुशासनमा राख्न सकेका थियौ भने सायद भूमिका यो अवस्थामा पुग्दिन थियो होला। तर तिमीहरूले भने जहिले पनि भूमिकाको केही पनि कुरामा ध्यान दिएनौ, त्यही भएर भूमिका यो अवस्थामा पुगेकी हो अनि भूमिकाले यति धेरै गल्तीहरू गरेकी छे भनेर दाजु भाउजूले भन्छन्। तर यो समयसम्ममा पनि भूमिकाले आफ्नो मुखबाट सत्य भने बोलेकी छैनन्। यता भाउजूहरू भने भूमिकालाई सम्हाल्ने, सम्झाउने अनि बुझाउने कोसिस गरिरहेका छन्। यता दाईहरू भने सबैजना रिसाएर घरभित्र छिर्छन्। यता भुन्टी भने भूमिका एक्लै बसेको समयमा भूमिकाको कोठामा जान्छन् अनि तपाईँ मलाई मात्र भन्नु के भएको छ। यसो भन्दै भूमिकाले सबै कुराहरू आफ्नी भाउजू भुन्टीलाई सुनाउन थाल्छिन्। त्यो केटाले मलाई कुटपिट गरेको छ अनि त्यही भएर म घाइते भएको भन्दै भूमिकाले सबै कुराहरू आफ्नी भाउजू भुन्टीलाई सुनाएकी थिइन्। यसरी भुन्टीले सबै कुराहरू आफ्नी भाउजू भुन्टीलाई भनिसकेपछि भुन्टीले यो कुरा लगेर भूपेन्द्रलाई भन्छिन्। त्यही भएर भूपेन्द्रले पनि अहिले भने सबै कुराहरू थाहा पाइसकेका छन्। भूमिकालाई यो अवस्थामा पुर्याउने अरू कोही नभएर भूमिकाकै बोयफ्रेन्ड रहेछ। त्यही भएर मैले जसरी पनि भूमिकाको बदला पुरा गर्नुपर्छ भनेर भूपेन्द्रले सोचेका छन्। भूमिका कसरी यो अवस्थामा पुगी भन्ने कुराको वास्तविक कारण थाहा पाइसकेपछि भूपेन्द्र धेरै रिसाएको कुरा पनि हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। भूपेन्द्र रिसाएर आफ्नो घरको कौसीमा बसिरहेका हुन्छन्। हामी तीनजना दाजुभाइको एक्ली बहिनी हो भूमिका, तर पनि भूमिका यो अवस्थामा पुगी हामीले भूमिकालाई राम्रो कुराहरू सिकाउन सकेनौँ, राम्रो अवस्थामा राख्न सकेनौँ भनेर भूपेन्द्र निराश परेर बसिरहेका हुन्छन्। अनि भुन्टीले भने भूमिका कसरी यो अवस्थामा पुग्नुभयो भन्ने कुरा मलाई सबै थाहा छ, भूमिकाले मलाई सबै कुराहरू भन्नुभयो भनेर भुन्टीले यो कुरा भूपेन्द्रलाई सुनाइसकेपछि भूपेन्द्रले पनि सबै सत्य कुराहरू थाहा पाएका छन्। यो कुरा थाहा पाइसकेपछि त भूपेन्द्र रिसले आगो भएको कुरा हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। सायद अब भने पक्कै पनि भूपेन्द्रले त्यो केटासँग बदला लिन्छन् होला कि त त्यो केटालाई कानुनी रूपमा सजाय दिएर पक्कै पनि जेल पुर्याउन सक्छन्, किनभने त्यो केटाले भूमिकालाई यो अवस्थामा पुर्याएर धेरै ठुलो अपराध गरेको छ। त्यति मात्र नभएर उता गाउँमा भने भूमिकाको बिहे गर्ने कुरा चलिसकेको छ। ओ साथीहरू, एकजना व्यक्ति आएर भूमिकाको बिहे गरौँ मेरो छोरासँग भनेर प्रस्ताव लिएर आएको कुरा पनि हामीले देखेका थियौँ। ती व्यक्तिले भने बालकुमारी अनि भूमिकाका बुवालाई एकै ठाउँमा राखेर मेरो छोरा अहिले विदेशमा बसेर काम गर्छ अनि नेपाल आइसकेपछि चाँडै भूमिकासँग बिहे गर्छु भनेर उसले त भूमिकासँग बिहे गर्ने ठुलो आश बोकेको छ। त्यसमाथि पनि भूमिका र मेरो छोरा सानैदेखिका मिल्ने साथी हुन्। सानामा हामीले उनीहरूलाई जिस्काएका पनि थियौँ। अब भने सायद हामीले मेरो छोरा अनि तपाईँकी छोरीको बिहे गर्नुपर्छ होला। यसो भन्दै ती व्यक्तिले भने भूमिका अनि आफ्नो छोराको बिहे गरौँ भनेर प्रस्ताव लिएर आएका छन्। तर उनले भूमिका अहिले अलिक बिग्रेकी छे भन्ने कुरा पनि सुनेका हुन्छन्। यो विषयमा पनि उनले प्रश्न गर्दै तर भूमिका अहिले भने अलिक बिग्रेकी छे रे, पहिला जस्तो छैन रे भनेर गाउँलेहरूले मलाई सुनाए, तर मैले गाउँलेहरूको कुरामा विश्वास गरिनँ। अनि भूमिका अहिले कहाँ छिन् त भनेर ती व्यक्तिले प्रश्न गर्दा यता भूमिकाका आमा बुवाले भने अहिले भने भूमिका पढ्नको लागि सहर गएकी छे, सहरमा आफ्नो दाजु भाउजूको घरमा बसेर उतै सहरकै कलेजमा पढ्दैछ। अब बिहे गर्छ कि गर्दिन, उसलाई बिहे गर्ने इच्छा छ कि छैन त हामीले भूमिकालाई फोन गरेर नै सोध्नुपर्छ। यसो भन्दै भूमिकाका बुवा आमाले भने भूमिका अनि मेरो छोराको बिहे गरौँ भनेर प्रस्ताव लिएर आएको त्यो व्यक्तिलाई जवाफ दिन्छन्। त्यस पछाडि भने भूमिकाका बुवा आमाले भूमिकालाई नै फोन गरेर सोधौँ न त भन्ने निष्कर्षमा पुगेर भूमिकालाई फोन त गर्छन्, तर फोन भने लाग्दैन। यता गाउँमा भएका बुवा आमालाई भूमिका अहिले कुन अवस्थामा छ भन्ने विषयमा कुनै पनि जानकारी हुँदैन। वास्तवमा सहरमा भएकी भूमिका अहिले घाइते भएकी छे अनि भूमिकालाई यो अवस्थामा पुर्याउने अरू कोही नभएर भूमिकाले नै मन पराएको केटा हो, भूमिकाको बोयफ्रेन्ड हो भनेर गाउँमा भएका आमा बुवाले अझसम्म पनि थाहा पाएका छैनन्। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर अहिले भूपेन्द्रको जीवनमा धेरै समस्याहरू आएको त हामी सबैलाई थाहा छँदैछ। भूमिकाको अवस्था देखेर भूपेन्द्र चिन्तामा त छँदैछन्, उता शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिने कोसिस गरिरहेको छ। साथीहरू, यतिकैमा गत हप्ता आएको भुन्टी सिरियलको भाग सकिएको थियो। अब कुरा गरौँ आज आउने नयाँ भागमा के हुन सक्ला भनेर। सायद आज आउने नयाँ भागमा भूपेन्द्र भने रिसाएर भूमिकालाई यो अवस्थामा पुर्याउने भूमिकाको बोयफ्रेन्डको घरमा पुग्न सक्छन् अनि त्यहाँनिर भूमिकाको बोयफ्रेन्ड र भूपेन्द्रको झगडा पनि पर्न सक्छ। झगडा ठुलो भइसकेपछि भूपेन्द्रले पुलिसलाई फोन गरेर त्यो केटालाई जेल हाल्न सक्छन्। साथीहरू, अब भने जसरी पनि भूपेन्द्रले त्यो केटालाई सजाय दिनै पर्छ, पुलिसलाई फोन गरेर भूपेन्द्रले त्यो केटालाई जेल हाल्नुपर्छ अनि उता शङ्करले बनाएको योजना पनि फेरि पनि भूपेन्द्रले असफल बनाउनु पर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।